नेपाल तरुण दलको केन्द्रीय तदर्थ समिति विघटनको माग गर्दै तरुण दल आबद्ध युवाहरूले मोटरसाइकल र्यालीसहित काठमाडौंमा प्रदर्शन गरेका छन्। अब तरुण दलको महाधिवेशन हुन नसक्ने ठहर गर्दै तदर्थ समितिको म्याद नथप्न नेतृत्वलाई ध्यानाकर्षण गराउने उद्देश्यका साथ उनीहरूले विभिन्न स्थान हुँदै काङ्ग्रेस पार्टी कार्यालयसम्म मोटरसाइकल र्याली निकालेका हुन्। 2073 सालमा पोखरामा भएको महाधिवेशनबाट अहिलेसम्म आउँदा 9 वर्ष बितिसकेको भन्दै कुनै दल वा भातृ सङ्गठन तदर्थवादको नाममा यति लामो समयसम्म रहनुले सिङ्गो सङ्गठन कमजोर बनिरहेको तरुण दलका केन्द्रीय सदस्य रोजन राईले बताउनुभयो। उहाँले पछिल्लो तदर्थ समिति गठन भएको पनि 3 वर्ष हुँदा पनि महाधिवेशन गर्नेतर्फ उन्मुख नभएकाले अब म्याद थप गर्न नहुने धारणा राख्नुभयो। उनीहरूले काङ्ग्रेसले अन्तिम पटक भन्दै समय थप्दा 2081 चैत मसान्तबाट स्वतः विघटन हुने भन्ने भाषाको मर्म, धर्म र नैतिकतालाई आत्मसात गर्दै नयाँ तदर्थ समितिको माग गरेका छन्।
अब आजको यो हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ तरुण दल अहिले कमिटी आएको 3 वर्ष भयो। 3 वर्षमा चाहिँ अध्यक्षजीले जुन ढङ्गले यो तरुण दलको महाधिवेशन गर्नु पर्थ्यो, महाधिवेशन गर्ने कुनै पनि क्रियाकलापहरू नगरेको र चाहिँ केन्द्रीय समितिका कोही पनि पदाधिकारी साथीभाइहरूसँग परामर्श नगरी एकलौटी ढङ्गले जुन तरुण दललाई एउटा प्रणालीको रूपमा चाहिँ अगाडि बढाउने प्रयत्न गरियो, त्यो चाहिँ काम र कारबाही एकदमै गलत छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ साङ्केतिक रूपमा यो एउटा विरोधको कार्यक्रम एउटा रह्यो। अर्को कुरा चाहिँ के छ भने हामी यो चैतबाट, यो चाहिँ 81 सालको चैतबाट हाम्रो वैधानिक समय सीमा चाहिँ पार्टीले दिएको जुन हामीलाई समय सीमा थियो त्यो पनि सकिएको हुनाले हामी अहिले अवैध ढङ्गको केन्द्रीय सदस्यहरू जस्तो अवस्थामा छौँ। त्यसको बेलामा पनि अब चाहिँ अध्यक्षले यसलाई चाहिँ क्यारी गरेर अगाडि जाने, तर अब पार्टीको अधिवेशन गर्ने या तरुण दलको अधिवेशन गर्ने पाटोबाट चाहिँ कहिले पनि यसलाई नसोच्ने र केन्द्रीय समितिका साथीहरूसँग या केन्द्रीय कमिटीका पदाधिकारीहरूसँग कहिले पनि यसको बारेमा छलफल नगरिकन एकलौटी ढङ्गले चाहिँ तरुण दललाई एउटा प्रणालीको रूपमा अगाडि बढाइराखेको हुँदाखेरि योबाट कहिले पनि अब तरुण दलको अधिवेशन हुन सक्दैन भन्ने हाम्रो ठहर र तरुण दलका हामी अधिकांश बहुमत केन्द्रीय सदस्यहरूले यसलाई चाहिँ अब यो कमिटीको निरन्तरताको आवश्यकता र औचित्य छैन भन्ने हिसाबले आज हामीले पत्रकार सम्मेलन गरेका हौँ। खास।